राँगो भिरबाट लडेर मर्यो,
भिरबाट लडेर मऱ्यो।
याद भयो?
रामेको।
राँगो भिरबाट लडेर मर्यो है। 1 2 3 काउन्ट डाउन दिन्छु ल म।
तपाईँले सबै कुरा तपाईँलाई र मलाई होस् कोहीलाई पनि घर गाडी पैसा धन दौलतले कहिले हामीलाई कहिले पुग्दैन क्या। आज 1 लाख रुपियाँ कमाउँछु महिनाको स्यालेरी, अर्को महिनाको लागि 2 लाख कमाउनुमा लाग्छ होइन। इक्जाम्पल आज एउटा घर गाडी छ, त्यो यो घर हो जस्तो भने अर्को घर किन्छु भन्नुहुन्छ, तर खाना यस्तो महत्त्वपूर्ण चिज हो। तर खाना तपाईँलाई एक पेट पुग्यो भने एक पेट फुल खानुहोस्, त्यस पछाडि अर्कोचोटि तपाईँ थप्नै सक्नुहुन्न क्या, पुग्यो भन्ने शब्द हुन्छ क्या। सबैभन्दा संसारको उत्कृष्ट भनेको नै अन्नदान हो।
लभ परेको, लभ परेर डेटिङ जानुपर्ने अवस्था चाहिँ आएको छ कि छैन यहाँलाई? कि लभ परेर पनि फ्लप परिसक्यो?
के जस्तो लाग्यो हजुरलाई?
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्काई नेट टिभी HD। मेरो नाम हो जगत लामा। आज हामी ह्युमन रेस्पेक्ट नेपालको अफिसमा आइपुगेका छौँ। यो अफिसको अध्यक्ष हुनुहुन्छ माया थामी। उहाँ मोडल हुनुहुन्छ, डान्सर हुनुहुन्छ, एक्ट्रेस पनि हुनुहुन्छ र सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँको अफिसमा आएर उहाँसँग प्रत्यक्ष अन्तरङ्ग कुराकानी गर्नेछौँ र यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र भर्खर मात्रै तपाईँ यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनमा पनि क्लिक गरेर यो भिडियोलाई चाहिँ जति पनि सोसियल मिडियामा सेयर गरेर सहयोग गर्नुहोला। दर्शकवृन्द, अफिसभित्र माया थामीज्यूलाई भेट्नको लागि हामी आउँदैछौँ र आउनुहोस् जाउँ उहाँको अफिसभित्र। हेलो, नमस्ते।
प्लिज बस्नुहोस्।
Okay, thank you. मायाजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै हजुरको आशीर्वादले।
एकदम तपाईँको अफिसमा आएर तपाईँसँग एकदमै इन्टरभ्यू लिने मौका जुर्यो होइन, खुसी लागेको छ।
हजुर,
तपाईँलाई चाहिँ विशेष गरेर स्पेसल thank you भन्न चाहन्छु। कसरी बिताइराख्नु भएको छ समय?
हिजो आज सेवामै हो हामी जहिले पनि। अब तपाईँ हामी सामाजिक कार्यमा लागिसके पछाडि हामीले जहिले पनि ती दिनदुखी असहाय अशक्तहरूकै सेवा गर्नुपर्छ। अहिले नर्मली म सेवामै छु। अहिले सेवाबाट नै अब हजुरहरूकै लागि भनेर तुरुन्तै यहाँ अफिस आइपुगेको छु।
ओके, अनि अहिले जस्तो नेपाली महिलाहरूको लागि विशेष त होइन, जो साउन महिना हो, अब साउन महिनामा पनि अब सोमबार अलिकति विशेष हुने गर्छ होइन नेपाली महिलाहरूको लागि, अझ हिन्दू धर्मावलम्बी महिलाहरूको लागि खास हो।
हजुर हजुर हो, हजुर।
यहाँको चाहिँ यो साउनको सोमबार कस्तो विशेष भइराखेको छ?
साउन विशेष होइन, मेरो सधैँभरि एकदमै विशेषै रहन्छ होइन। त्यस पछाडि अर्को कुरा
होइन, तपाईँ सामाजिक अभियन्ताको हिसाबले त सधैँ त्यो विशेष नै रह्यो कि होइन?
हजुर साउन चाहिँ हजुर हजुर ए एकदमै तपाईँले मेरो यो पहिरनबाट पनि थाहा पाइसक्नुभयो होला, मेरो लागि एकदमै विशेषै छ।
मैले सोच्न खोजेको चाहिँ यो साउन महिना चाहिँ अलिकति विशेषै लिन्छ नि केटी मान्छेहरूले।
एकदमै विशेष किन छ भने मैले साउन पुरै बारेको छु नि त, जस्तो अरू बेलाको भन्दा एकदमै टोटली डिफ्रेन्ट नै हुन्छ मेरो अहिले उठ्ने सुत्ने खाने रहनसहन बसाइ होइन। तर म एकदमै रमाइलो, एकदमै राम्रो, एकदमै रमाइलो लागिरहेछ, एकदमै विशेष रहिरहेको छ। दिनकै दिन हो, एक महिनै भनौँ न, 32 दिनसम्म एकदमै विशेष रहन्छ। जुन पशुपतिमा झन् हामी त 32 दिन पशुपतिमा सेवा गर्ने भएर होला झन् नै विशेष रहेको छ।
हजुर, ओके। अब त्यो तपाईँको दैनिकी चाहिँ अब कसरी चलाइराख्नु भएको छ होइन? यत्रो ठुल्ठुलो अब सामाजिक संस्थाहरू खोलिराख्नु भएको छ तपाईँले होइन, यो चलाउन सक्ने सोर्सहरू चाहिँ कसरी जुटाउनुहुन्छ यहाँले?
Special thank you so much हजुर, एकदम विशेष एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण प्रश्नको लागि। किनकि हाम्रो मैले अहिले देखिसक्नुभयो, मैले नेपाल यो संस्थामा आउनु भएको छ, तपाईँ अफिसमा आइपुग्नु भएको छ। मेरो लागि एकदमै टिम बलियो छ। मसँग जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ, जति मेरो ब्याकग्राउन्डमा सपोर्ट गर्ने हाम्रो सदस्यदेखि लिएर सम्पूर्ण व्यक्तिहरूले एकदमै राम्रो गरिदिनु भएको छ। राम्रो सपोर्ट छ, राम्रो सपोर्ट र उहाँहरूकै राम्रो सपोर्ट सम्पूर्ण टिमको, जस्तै टिम कुनै पनि संस्था या कुनै पनि केही सानोतिनो काम गर्न लागि सबै परिवारको साथदेखि लिएर संस्था या टिमको सपोर्ट एकदमै महत्त्वपूर्ण, एकदमै यो जरुरी छ, एकदमै राम्रो छ र अहिले यो यत्तिकै रमाइलो चलिरहेको छ।
जस्तो यो सामाजिक अभियान त बन्दै गर्दाखेरि यस्तो खाले कामहरू गर्दै गर्दाखेरि होइन, यो त सेवाकै कुरा हो।
हजुर हजुर
अब जस्तो फ्यामिली ब्याकग्राउन्डबाट सपोर्ट हुने नहुने, अब फ्यामिली ब्याकग्राउन्डबाट सपोर्टले मात्रै पनि काम गर्दैन होइन, आर्थिक पाटोहरू जोड्ने गरिन्छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ यहाँले?
तपाईँ भन्नाले हाम्रो जति पनि हाम्रो अहिले गरिरहेको कामहरू छ नि, जति पनि हामीले कमाउँछ, हामी यही टिमभित्रबाटै गर्छौँ होइन।
फन्ड रेज गरेर हो कि
हामी यहाँ यही जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ उहाँहरूबाटै र हामी बाँकी भनेको नर्मली हामीलाई माया गरेर जुन मेरो कामलाई मन पराइदिएर मेरो कामलाई साथ सपोर्ट सहयोग गरिदिनु हुने विशेष गरी सहयोगी आत्माहरू पनि जोडिनु भएको छ, सहयोगी हातहरू जोडिनु भएको छ, उहाँहरूको कारणले पनि अहिलेसम्म छ र छौँ।
तपाईँ यो सामाजिक अभियानमा जोड्नुभन्दा पहिला त मैले त कलाकारतिर देखेको थिएँ होइन, कलाकारितामा स्पेसली एज अ डान्सर होइन, डान्स गर्दै गर्दाखेरि यो सामाजिक कार्यमा चाहिँ कसरी जोडिनु भयो त यहाँ?
हजुर हजुर हजुर। होइन, उस्तै होला सुरुवातदेखि नै अब सामाजिक काम र मेरो जुन डान्सको पार्टलाई हेऱ्यो भने मेरो कलाकारिता दुवै उस्ता उस्तै हो। अहिले पछाडिको समयमा म बिमारी भएर अलिकति सामाजिक काममा दैनिकै हिँड्नुपर्ने कारणले गर्दाखेरि चाहिँ अलिक देखियो न, अब उस्ता उस्तै नै हो, सँगसँगै नै हो। हजुर।
यो करियर जस्तो एउटा मैले तपाईँको आर्टिकलहरू पनि देखाएको थिएँ, हेरेको थिएँ होइन, थामी समुदायबाट पहिलो एक्ट्रेस भनेर पनि एउटा न्युज भेटाएको थिएँ, कि यो सत्य हो?
त्यो त मलाई थाहा छैन।
थामी समुदायमा अर्को एक्ट्रेसहरू थिएन
हुनुहुन्छ अहिले पछाडिको समय धेरैजना हुनुहुन्छ।
तपाईँभन्दा पछाडि चाहिँ? किनकि त्यो आर्टिकलको विषयवस्तुमा मैले पनि जोडेर हेर्दाखेरि होइन, हुन त थामी समुदायको पहिलो एक्ट्रेस भनेपछि त एज त भर्खरकै हुनुहुन्छ होइन, एक्ट्रेसमा त्यस्तो अर्को धेरै छैन कि क्या जस्तो लागिरहेको थियो कि मलाई, त्यही भएर जिज्ञासा लागेको।
हुनुहुन्छ। यस्तो हाम्रो यहाँ हो, म थामी हो, हामी किराँत। हाम्रो थामी समुदायका अब थोरै किराँतको, I mean मेरो थामी समुदायका थोरै हुनुहुन्छ, थोरै मात्रामा हुनुहुन्छ। बट त्यहीँबाट चाहिँ अब मेरो बाजे पुर्खाले नलागेको क्षेत्र, कसैले पनि यसरी ग्ल्यामर फिल्डमा आएर कसैले पनि नगरेको क्षेत्र, त जब मलाई चाहिँ इन्ट्रेस्ट सानैबाट नाचगान गर्ने, सानैबाट अब रमाइलो गर्नुपर्ने, सानैबाट त्यो अब गाउँघरमा सानो सानो आमासम्म तिजहरू यस्तो दसैँ तिहार प्रोग्राम हुँदा म भाग लिएर नाच्नुपर्ने, सानैबाट सायद अगाडि बढ्नुपर्छ, कोही न कोही एकजना त आउनुपर्छ जस्तो लागेर होला। र त्यस
समुदायमा त्योभन्दा तपाईँ आउनुभन्दा पहिला अर्को चाहिँ यस्तो इन्ट्रेस्टेड रह्यो भने यो जस्तो सञ्चार माध्यममा देख्ने तालले चाहिँ कोही आउनुभएको थिएन होला सायद, हो?
होइन, हामी समुदायकै थोरै छ। जस्तै हाम्रो कस्तो हुन्छ भने सानैबाट अब भनौँ न त्यही अनुसारको पहिला हामी त त्यो दोलखा जिल्ला अहिले पो अब गाडी बत्ती पानी पुगेको छ, राम्रोसँग फेसिलिटी छ सबै कुराको, हरेक कुराको बाटोघाटो एकदमै राम्रो छ। त्यो टाइममा त हामी त मट्टीतेलको बालेर पढेको टाइमिङ हो नि त। अस्तिसम्म पनि अब कति नै भएर त्यो टाइममा हुर्केको बच्चा अब त्यो टाइममा त्यस्तो हामी जसरी ग्ल्यामर कुरा कोही पनि हाम्रो समुदाय त थोरै हो नि त, हाम्रो जनसङ्ख्या पनि थोरै
जनसङ्ख्याको हिसाबले पनि थोरै होइन, जस्तो दोलखा जिल्लाको जिरी आसपासमा मात्रै समुदाय,
होइन। हुन त अहिले त नेपालको 3टा जिल्ला बाहेक चाहिँ सबै 77 त्यो चाहिँ छ हाम्रो।
पछि बसैसराई जस उद्गम स्थल भनौँ न होइन, मुख्य
जस्तै हजुर थामीको उत्पत्ति र थामीको उत्पत्ति चाहिँ हाम्रो दोलखा जिल्लामै हो, दोलखा जिल्लाको सुस्पा।
पछि चाहिँ जस्तै अब माइग्रेसनहरू भयो होइन, सहर पस्यो, सहरबाट फेरि बेसी झर्दै झर्दै जाने क्रममा त पूर्व पश्चिमै पुग्यो, 77वटै जिल्लामा पनि पुग्न सकिन्छ।
हजुर त्यो क्षेत्रमा हजुर त्यो चाहिँ हो। अहिले चाहिँ पुगिसक्नुभयो, बट त्यो समयमा चाहिँ अलिकति गाह्रो अवस्था र हाम्रो जनसङ्ख्या पनि थोरै र मलाई चाहिँ सानैबाट नाचगान र अनि म फेरि सानै उमेरमा काठमाडौँ लागेँ र सुरुमै डान्स क्लासमा छिरिसके पछाडि सायद यो अहिले भगवान्ले साथ दिइराख्नु भएको छ।
तपाईँ डाइरेक्ट जस्तो कलाकारिता पेसा अन्तर्गत पनि अब जस्तै डान्सरमै लाग्नुभयो होइन, त्यो स्कुलतिर पहिला सांस्कृतिक कार्यक्रमतिर नाच्दै गर्दाखेरि सबैले वाह वाह गरेको भएर कि अथवा कोही कसैबाट प्रेरणा भएर होइन यो चाहिँ पेसा मलाई ठिक हुन्छ लाग्छ जस्तो लागेर?
हजुर एकदमै त्यस्तो होइन, त्यो अब आत्मा जुनै काम पनि हामीले जुन कुरा आफूलाई आत्माबाट एकदमै सम्मान मिल्छ, जुन कुरा हामीले आत्माबाट गर्छौँ त्यो कहिले पनि गलत हुँदैन। र मेरो रुचि भनेको यही बन्छु भनेर कलाकारिता क्षेत्रमै जान्छु, ग्ल्यामर फिल्डमै आउँछु भन्ने त सोच त थिएन होला सानोमा। तर सानैबाट नाच्ने अब गाउँमा अब हरेक तिजको माहौलमा होस्, दसैँ तिहार समूहसम्म, बाल समूह, युवा समूह त्यो जुन बनाएर नाच्थ्यो त्यही समयदेखि नै भाग लिएर नाच्ने भएर जुन काठमाडौँ आइसकेपछि त सुरुमै क्लासभन्दा पढ्नुभन्दा अगाडि पनि डान्स क्लासमा भागेर छिर्थ्यो।
डान्स क्लास गरिसकेपछि पक्कै पनि म्युजिक भिडियोतिर पनि तपाईँलाई अफर आयो होला होइन त?
सुरुमा सिरियल थियो मेरो सुरुकै मेरो डान्स क्लासबाट पहिलो स्टेज भनेको मेरो त्यही टुटीखेलमा थियो, लोसारको प्रोग्राम, त्यही टुटीखेलबाट नै अनि म प्रायः स्टेज।
टुटखेलमा स्टेज पर्फर्मेन्स गरिसकेपछि म्युजिक भिडियोको लाइन भयो होला होइन।
हजुर
अनि मुभीमा चाहिँ कसरी जोडिनु भयो तपाईँ? मुभी पनि गर्नुभएको छ तपाईँले होइन, एकदमै पुरानो होइन सभ्यतामा आधारित मुभी रहेछ त्यो।
त्यो समय आजभन्दा हजुर
त्यो मुभीमा चाहिँ कसरी जोडिनु भयो तपाईँ?
मैले योभन्दा अगाडिको मेरो 3टा मुभी हो। अनि सो 3टा मुभीमा चाहिँ अब।
स्पेसल त अब सबै अब मङ्गोलियन फेसमा सबैजना गरिरहेको थियो। मेरो त्यो बेलाको सिरियल अलिकति राम्रो भइरहेको थियो, किनकि सिरियल भनेको हरेक हप्तामा दुई तिनवटा टेलिभिजन आइरहेको थियो क्या हाम्रो सिरियल। किनकि हामीले धेरै त्यो समय यो कोरोनाभन्दा अगाडि त म्याक्सिमम् त टेलिभिजनहरूमा सो कति धेरै राम्रो राम्रो हुन्थ्यो नि त सिरियलहरू। अनि सायद त्यही राम्रो लागेर र उहाँहरूले त्यही मेरो काम र मेरो एक्टिङलाई हेरेर हो जस्तो लाग्छ। र मुभी एकदम राम्रो छ।
ओके, त्यो कामहरू जोड्दै गर्दाखेरि होइन स्ट्रगल चाहिँ कतिको गर्नु पर्यो त्यतिको काम पाउनको लागि?
स्ट्रगल त अभियसली भइ नै हाल्छ नि, होइन? त्यतिकै सफलता त कहाँ मिल्छ, कसलाई मिलेको छ र मिलेको छैन नि। हुन्छ तपाईँ हाम्रो।
अनि कुनै पनि अब मान्छेसँग जस्तै यो फिल्डमा चाहिँ काम गर्नुपर्ने अवस्थामा चाहिँ के हुन्छ भने होइन, कुनै मान्छेले चाहिँ अब भाग्यले साथ पनि दिन्छ, कुनै मान्छेले चाहिँ हात जोड्नै पर्छ होइन, कुनैलाई चाहिँ अलिकति जे छ त्यो भइहाल्छ भन्ने पनि हुन्छ नि।
हजुर, त्यस्तो हात जोड्नु परेन,
यहाँको सन्दर्भमा चाहिँ भन्न खोजेको मैले।
त्यस्तो हात जोड्नु मलाई परेन र मैले अहिलेसम्म जोडेको पनि छैन। अनि जति मैले सुरुवाती पेजहरूमा मैले सिरियलमा काम गर्दै गर्दा र जसरी मैले स्टेजमा डान्स गर्दै गर्दा त्यही जस्तै आज एकजनाले आज जस्तै आज टुँडिखेलमा गएर नाच्यो भने भोलि अर्को ठाउँमा, भोलि अर्को ठाउँमा, पर्सि काम गर्दै गर्दै गर्दाखेरि म त्यस्तो धेरै त गरेको छुइनँ, तर थोरै गरेको छु, एकदमै राम्रो गरेको छु जस्तो लाग्छ। र जति मैले पाउने छु त्यो मैले पाएको छु जस्तो लाग्छ।
हिजो गाउँबाट सहर छिर्दै गर्दाखेरि होइन, अब जस्तै पढ्दै गर्दाखेरि फेरि यो मोडलिङ पनि गर्दै गर्दाखेरि यो कामहरू गर्दै गर्दाखेरि यस्तो केही समस्या भनौँ न बिर्सन लायक यो नसम्झे पनि हुने जस्तो खाले चाहिँ त्यस्तो अनुभव चाहिँ केही छ तपाईँको?
कलाकारिता क्षेत्रमै।
कलाकारिता क्षेत्रमा अब जस्तै हामी अर्को कुनै पनि सेलिब्रेटीहरूलाई मैले इन्टरभ्यू लिँदै गर्दाखेरि चाहिँ होइन, कसै अब जस्तो तलबको कुरा जोड्दै हुन्थ्यो होइन, तलब नपाउने, कसैले काम चाहिँ दिने होइन, दाम नदिने।
हजुर हजुर हजुर।
यहाँको सन्दर्भमा चाहिँ त्यो अब जस्तो स्टेज पर्फर्मेन्स त गऱ्यो, ल नानी अब 2-4 दिनपछि है भनेर त्यसको पारिश्रमिकको हिसाबले चाहिँ आउट अफ कन्ट्र्याक्ट हुने त्यस्तो स्थिति चाहिँ आयो कि आएन यहाँको?
त्यस्तो त धेरै नै भएको छ जस्तो लाग्छ मलाई, किनकि हाम्रो सामाजिक।
किन भन्दा किन पनि म सोधिरहेको छु भने यहाँ त विशेष महोत्सव एटेन्ड गर्नुहुन्छ होइन, त्यो डान्स बेस भनेको अब महोत्सवतिर पनि विशेष गरेर स्टेज पर्फर्मेन्सकै कुरा आउँछ नि त।
हजुर
अब स्टेज पर्फर्मेन्सको त्यो त लाखौँ दर्शकलाई अब मनोरञ्जन दिलाइसकेपछि आयोजकको प्रायः जसो आयोजकले त्यस्तो गर्ने गर्छ क्या होइन, सबैको गुनासो त्यस्तो आउँछ कि।
हजुर।
अब यहाँको सन्दर्भमा चाहिँ यहाँको केसमा चाहिँ त्यस्तो समस्या आयो कि आएन भन्न खोजेको।
त्यस्तो त अभियसली आइन झन् हामी त सेवा गर्ने मान्छे ल न हामीलाई सहयोगै गर्नु पऱ्यो भन्नुहुन्छ प्रायः धेरै जस्तो ठाउँमा त। अझै पनि तपाईँले कतिपय प्रोग्रामहरू हुन त त्यो टाइमिङमा त्यो समय पनि त्यस्तै थियो होइन। अब कतिपय ठाउँमा ल ठिक छ हजुरले हेल्पै गरिदिनु पऱ्यो, कतिपय ठाउँमा त्यत्तिकै पनि गरेर, कतिपय ठाउँमा होइन त्यो यति चाहिँ यसलाई यति मात्र भयो, यति चाहिँ पछि भनेर त्यो मैले फेरि कुरै गर्न चाहेन पछि। त्यस्तो धेरै नै हुन्छ, छ परेको छ, त्यस्तो धेरै नै हुन्छ।
अनि कुनै ठाउँमा फेरि स्विच अफ गरेर नै बस्ने स्थिति आयोजक होइन, अब जस्तै काम सक्यो, स्टेज पर्फर्मेन्स सक्यो,
त्यस्तो फोनै अफ भयो त्यस्तो समस्या त भएको छैन, तर मलाई अलिकति गाह्रो भनेको अलिकति यही सुटिङकै त्यो सुटिङको माहौलमा चाहिँ अलिकति गाह्रो भइरहेको थियो मलाई, किनकि मेरो त्यो समयमा चाहिँ कस्तो थियो भने ठ्याक्कै हजुरले कुरा सम्झाउनु मलाई एउटा कुरा याद आयो।
ओके।
जस्तै भोलि चाहिँ पर्सिको दिन भाइटिका, आज म गाई तिहारको दिन छ नि त, आज त गाई तिहार पर्छ नि त, पर्सिको दिन भाइटिका परेको थियो। मेरो दाइ चाहिँ विदेशबाट आउनुभएको थियो त्यो दिन। अर्को के भन्छ मेरो दादा चाहिँ विदेशबाट, त्यही मैले पहिलो टिका भनेको भाइटिका भनेको त्यही नै होला कि सायद। त्यस्तो मलाई मेमोरी मतलब लाइफमा याद हुने भनेको जस्तै पर्छ नि, मैले भोलिसम्म पनि सुटिङमै जाउँ, मतलब त्यो टाइमको हामीले तिहारभरि नै सुटिङ गर्नुपर्छ। हुन त कलाकारको सायद त्यो जस्तो घरमा तलमाथि भयो या हामीले केही पऱ्यो भने सायद कलाकारले चाहिँ नाइ भन्नै नसक्ने रहेछ क्या। त्यो समयमा सानीलाई यस्तो बुझ्ने भएको थियो। म बुटवलमा सुटिङमा थिएँ, त्यो दिन मेरो प्लेन दुईचोटि मेरो कान्छा इमर्जेन्सी दसैँको माहौलमा कस्तो टिकट पाउँदैन नि त, मलाई कस्तो त्यो कहिल्यै बिर्सिँदैन, लाइफमै बिर्सिँदैन होला क्या त्यो घटना चाहिँ सायद। अनि तर पनि छ।
त्यस्तो त्यस्तो घटनाले गर्दाखेरि चाहिँ होइन फेरि पाठ सिक्दै गरेर अब फेरि अर्को झन् अब यो खाले कामलाई यस्तो हुँदो रहेछ समस्या भने अझ म अगाडि बढ्नको लागि अर्को तरिकाहरू चाहिँ आएर अहिले यो जस्तो ह्युमन रेस्पेक्ट नेपाल सभाको अध्यक्ष हुनुभएको छ है। यहाँ अध्यक्षको त पावर खत्रै हुन्छ होइन, त्यस्तो खतरा पावर लाग्ने ठाउँमा कहीँ भिड्नुपर्ने अवस्था चाहिँ आएको छ कि छैन यहाँको?
हजुर, त्यस्तो केही छैन। त्यस्तो भेट्नु त म अभियसली डेली हरेक समय हरेक ठाउँमा हरेक सेकेन्ड भेट्नुपर्छ। तपाईँ हामी भइसकेको हामी नेपाली समाजमा छौँ होइन, त्यो
किनकि यहाँ त यो हाम्रो सामाजिक अभियान त बन्दै गर्दा पनि कुनै पनि फिल्डमा काम गर्दै गर्दाखेरि एकले अर्कोलाई नगर्ने परिपाटी छ नि नेपाली कन्टेस्टमा त होइन, नेपाली कल्चरमा त होइन। अब जस्तै यहाँ तपाईँको सामाजिक अभियन्ता सामाजिक अभियन्ताको बिचमा पनि मनमुटावहरू हुन्छ होइन, यहाँको चाहिँ त्यस्तो मनमुटावहरू केही परेको छ कि छैन?
म त साँच्चै मलाई जहाँसम्म लाग्छ मेरो हिसाबले र मेरो पक्षबाट म कसैले सकेसम्म कसैले पनि नराम्रो नगरौँ। म मेरो दुश्मनै आएछ भने पनि त्यसलाई मजाले उहाँलाई मैले मजाले फुलमाला स्वागत सम्मानपूर्वक म चिया खुवाएर पठाउँछु होला क्या। म त्यस्तो कोहीसँग पनि अहिलेसम्म त्यस्तो छैन जस्तो लाग्छ।
जस्तो यो तपाईँको यो संस्थाको अब जस्तो तपाईँले भोगलाई भोजन होइन, प्यासीलाई पानी भन्ने एउटा नारा स्लोगन राखेर पशुपतिमा पनि खाना खुवाउनुहुन्छ है।
हजुर हजुर।
अनि त्यो कन्सेप्ट चाहिँ तपाईँले कसरी त्यो जुर्यो क्या, भनौँ न, त्यो आइडिया चाहिँ कसरी आयो?
भोकालाई भोजन प्यासिलाई पानीमा अभियान चाहिँ हाम्रो जय महाकाली युवा समूहले पशुपति र बिजिमल दुई ठाउँमा र देशैभरिको विभिन्न ठाउँमा गइराख्नु भएको छ। र जसको अध्यक्ष चाहिँ हाम्रो लीलानाथ भण्डारी र महासचिव मनिष विकजी हुनुहुन्छ होइन।
मान्छेहरूले त अब कोहीले पूजापाठ गर्छ होइन, कुनैले अब मन्दिर धाउँछ, कुनैले अब दान गर्छ नि होइन। तपाईँहरूले चाहिँ खानै खुवाउने, जो त्यो त खाना भनेको एकदम जीवन बाँच्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो रह्यो होइन।
अनि त्यही त मैले भने संसारको सबैभन्दा उत्कृष्ट धर्म, संसारको सबैभन्दा सर्वोत्कृष्ट धर्म भनेको नै मानव सेवा, सेवा नै धर्म हो क्या। अरू जसले तपाईँले सबै कुरा तपाईँलाई र मलाई होस् कोहीलाई पनि घर गाडी पैसा धन दौलतले कहिले हामीलाई कहिले पुग्दैन क्या। आज 1 लाख रुपियाँ कमाउँछु महिनाको स्यालेरी, अर्को महिनाको लागि 2 लाख कमाउनुमा लाग्छ होइन। इक्जाम्पल आज एउटा घर गाडी छ, त्यो यो घर हो जस्तो भने अर्को घर किन्छु भन्नुहुन्छ, तर खाना यस्तो महत्त्वपूर्ण चिज हो। तर खाना तपाईँलाई एक पेट पुग्यो भने एक पेट फुल खानुहोस्, त्यस पछाडि अर्कोचोटि तपाईँ थप्नै सक्नुहुन्न क्या, पुग्यो भन्ने शब्द हुन्छ क्या। सबैभन्दा संसारको उत्कृष्ट भनेको नै अन्नदान हो। त्यही भएर अहिले बिजी मल र साथै पशुपतिमा छ भोकालाई भोजन प्यासीलाई पानी र देशको विभिन्न ठाउँमा यो जो चाहिँ जसको चाहिँ कोही छैन र केही छैन, जो चाहिँ जसको चाहिँ साँच्चीको अवस्था कमजोर छ, परिवार हुनुहुन्छ तर परिवार भएर पनि काठमाडौँको राजधानी, नेपालको राजधानी काठमाडौँ जस्तो ठाउँमा तपाईँ हामीलाई कति समस्या परेको हुन्छ, अरू व्यक्तिलाई त्यस्तै समस्या परेको हुन्छ क्या। उहाँहरूको लागि निस्वार्थ सेवा गर्नु भनेको तपाईँ हाम्रो धर्म हो। एउटा हामी नेपाली समाज नेपालमा जन्मिसके पछाडि, तपाईँ हाम्रो यो ठाउँमा जन्मिसके पछाडि र हामीले अरूलाई गर्ने सेवाले भनेको नै यही हो होइन।
तपाईँहरूले त्यो पशुपतिको त्यो क्षेत्रमा मात्रै खाना खुवाउनुहुन्छ कि देशैभरको कुनै पनि अब अवस्था हेरेर खुवाउनुहुन्छ खाना चाहिँ?
जस्तै अहिले जय महाकाली जस्तै जय अवस्था हेरेर जस्तै हामीले म पुग्ने ठाउँ भनेको जुन ठाउँमा चाहिँ साँच्चीकै एकदमै हाम्रो जरुरत पर्छ, हामीले पुग्दाखेरि उहाँलाई केही सहज हुन्छ, केही राम्रो हुन्छ, केही प्लस पोइन्ट हुन्छ, त्यो ठाउँमा हामी देशको जुनसुकै कुनामा पुगेकै हुन्छु, जुनसुकै बेलामा जहिले पनि जहाँ पनि पुगिरहेको हुन्छु। र खाना मात्र होइन, हामीले जस्तै मेरो संस्था ह्युमन रेस्पेक्ट नेपाल, मेरो ब्याकग्राउन्डमा भने मेरो आदरणीय दाईहरू दिदीहरू र मेरो ब्याकग्राउन्डको मेरो सदस्य चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ। हाम्रो परिवार एकदमै, हामी सबैजना एकदमै परिवार भएर एकदम राम्रो सहकार्य गर्दैछौँ। मेरो नयाँ संस्था हो, यही वर्ष मात्र अस्ति 19 गते, चैत 19 गते मात्र ओपनिङ भएको संस्था हो। तर पनि मैले मेरो संस्थाबाट 65जना बच्चाहरूको जो चाहिँ टुहुरा बालबच्चा, जुन चाहिँ असहाय जो चाहिँ सडकको व्यवहारिक अवस्थामा परेको बच्चाहरू छ, उहाँहरूको लागि मैले हामी र हाम्रो टिमबाट र हाम्रो संस्थाले जुन उहाँहरूको लागि पढाउने बढाउने उहाँहरूलाई खर्च पानी
त्यो बालबच्चाहरूलाई उद्धार गरिसकेपछि तपाईँहरूकै यो संस्थामा राखेर उनीहरूलाई पढाउँदै पनि हुनुहुन्छ हो?
हजुर संस्थाले चाहिँ पढाइदिएको, तर राखेको चाहिँ केही मात्रामा चाहिँ राजधानीमा ल्याएर राखेका छौँ र कतिपय चाहिँ भनेको उहाँहरूकै ठाउँमा र उहाँहरूकै स्कुलमा उहाँहरूले जुनमा रुचि राख्नु भएको थियो भन्दा पहिलादेखि नै त्यसैमा छ।
त्यो जुन असहाय बालबच्चाहरू जुन स्थानमा हुनुहुन्छ त्यही स्थानतिर चाहिँ तपाईँहरूले चाहिँ सेटअप गराइदिनुहुन्छ है, व्यवस्थापन गराइदिनुहुन्छ।
हजुर, पढ्नको लागि व्यवस्था। हजुर
एकदम राम्रो उद्देश्य। अब जस्तो यो कामहरू धेरै गर्दाखेरि अब जति पनि अब सोसियल मिडिया हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई त तपाईँको काम हेरेर त अब उहाँले यस्तो गर्नुहुन्छ भन्ने कुरो त थाहा छँदैछ होइन। अब यो काम कुराको सामाजिक अभियानताको कुराहरू जोड्दै जाँदाखेरि होइन, एकदम रमाइलो कुराकानी गर्दाखेरि अब पर्सनल लाइफतिर पनि अलिअलि कुरा गर्न सकिन्छ।
हजुर, गर्नु प्लिज गर्नु।
अब एजको हिसाबले चाहिँ मैले कसैले पनि अब जस्तो हामी नेपाली समुदायमा केटी मान्छेको एज नसोध्नु भनेर प्रायःले भन्ने गर्छ, तर म चाहिँ सोध्छु कि मेरो प्रोग्राममा चाहिँ, मेरो एपिसोडमा चाहिँ होइन, टक सोमा चाहिँ मैले सोध्छु, मिल्छ यहाँको?
म त हो, म तपाईँले सोधेँ नि म त भन्दिनँ।
कति वर्ष कति वसन्त पार गऱ्यो होला यो उमेरले भन्नुहोस् त?
तपाईँ ल हजुरले गेस गर्नु त कति चाहिँ भएछु होला, गेस
होइन, मैले त केटा मान्छे, म चाहिँ अर्को मान्छेले गेस गर्न सकिन्छ, तर विशेष गरी मैले चाहिँ सक्दिनँ क्या।
हो।
केटी मान्छेको मैले सबै अब 15-20 को मात्रै देख्छु होइन।
हो, त्यही 15-20, म पनि 15-20 त होला नि।
जस्तो फेरि ठ्याक्कै भन्नु त मिल्छ होला नि,
अब कति भयो होला गेस गर्नु, त्यही त मैले तपाईँलाई सोधिरहेको छु, गेस गर्नु त कति भएछु होला होइन।
मैले गेस गर्न सक्दिनँ, गाह्रो हुन्छ।
मलाई पनि भन्नै गाह्रो भयो।
भन्नुहोस् न, त्यहाँ यति यति होला, 22, 25, 30, 30भन्दा माथि हो कि तल हो?
30, त्यस्तो 30 पुगे जस्तो लाग्छ हजुरलाई?
त्यही त मैले गेस गर्न आउँदैन कि खासै।
ओके, जस्तै अहिलेसम्म तपाईँको पारिवारिक स्ट्याटस भनौँ न, फ्यामिली स्ट्याटस, बिहे भएको छ या छैन, कस्तो छ त्यो अवस्था चाहिँ?
मेरो कसको मेरो बिहे भेटेको छुइनँ, गर्न त अभियसली गरिहाल्छु होला।
गर्नु पर्ला।
के के हो? हजुर
यो मङ्सिरमा तयारी हो?
हजुर, विवाहको लागि सबैभन्दा फर्स्टमा जुट्नुपर्ने होला विवाहको लागि त।
मङ्सिर अहिलेसम्म त्यस्तो जुरेको चाहिँ छ कि छैन? यस्तो जस्तो लभ परेको, लभ परेर डेटिङ जानुपर्ने अवस्था चाहिँ आएको छ कि छैन यहाँलाई? कि लभ परेर पनि फ्लप परिसक्यो?
के जस्तो लाग्यो हजुरलाई?
म त्यो पनि मैले अनुमान गर्न सकिँदैन क्या।
हजुरले मलाई जस्तै इक्जाम्पल, हजुरले मलाई म्यारिडै गरे जस्तो लाग्यो कि या अभियसली डेट गरे जस्तो लाग्यो? कस्तो कस्तो देख्दा कस्तो, I mean थाहा हुन्छ नि त, ए थाहा हुँदैन?
मैले मान्छेको जस्तै यो एपियरेन्स हेरेर चाहिँ सक्दिनँ क्या, जज गर्न सक्दिनँ मैले, एकदम उमेर पनि सोध्न सक्दिनँ होइन। अघि जस्तो सोसियल स्ट्याटसहरू त त्यो हेर्ने कुरा भयो, देख्ने कुरा भयो कि मनभित्र नदेख्ने कुराहरू धेरै हुन्छ नि त।
हजुर हजुर हजुर, हो के छ त्यस्तो? म त सबै ओपन जस्तो लाग्छ त, म त खुल्ला बुक हो, खुल्ला किताब हो।
हो, ल ठिकै छ। अब धेरै अलिकति उहाँलाई अलिकति अप्ठ्यारै लागेको छ भने म अलिकति विषयलाई चेन्ज गर्न चाहन्छु।
त्यस्तो केही छैन, त्यस्तो केही छैन। विवाह
अनि जस्तै यो डान्स गर्दै जाने बेलामा के होइन, तपाईँले डान्स धेरै सिकेर डान्स गर्नुभएको छ है, एकदमै प्रोफेसनल स्टेजमा डान्स गर्नुहुन्छ अनि एकदम दर्शकहरूको ताली धेरै आउँछ र तालीको साथमा गाली चाहिँ आएको छ कि छैन?
गाली डान्स गर्दाखेरि गाली त आएको छैन, डान्स गर्दा गाली आएको छैन।
अब महोत्सवतिर पहिला पहिला महोत्सवतिर त अलिकति भाइरल हुनको नाममा भाइरलको पछाडि जोड्दै जाँदाखेरि हरेक एकदम अश्लील डान्सहरू गर्ने भन्ने आरोप आउँछ नि अर्को बेली डान्सरहरूलाई, यहाँलाई चाहिँ त्यस्तो आएको छ कि छैन?
त्यस्तो अहिले त्यस्तो त्यस्तो त मलाई आएको छैन। एउटैमा आएको छ पहिला यहाँ के भन्छ कालमाटीमा एउटा प्रोग्राम भएको थियो, अनि त्यसमा सबैजनाको माग गर्नुभएको थियो। मैले पनि बेली डान्स त्यो टाइममा एकदमै राम्रो गर्थेँ क्या। अनि त्यसमा चाहिँ त्यतिखेर मैले त्यो डान्स गर्दा तपाईँ जस्तो मान्छेले यस्तो सक्दैन भनेर चाहिँ त्यही मेरो सोसियल मिडियामा हेर्नु पेजबाट हालेको अझ पनि डिलिट भएको छैन, त्यो त्यत्तिकै छ। त्यतिखेर दुई चारजनाले अभियसली त्यो राम्रो गर्दै गर्दा काम गर्दै गर्दा गाली ताली दुवै सहनु पर्छ र त्यो आइ नै हाल्छ नि, त्यो नर्मल कुरा हो।
भनेपछि त्यो कमेन्ट पढ्ने बानी चाहिँ कतिको छ यहाँको?
हेर्छु कहिलेकाहीँ
गाली आउँदाखेरि चाहिँ तपाईँले
म त मजाले जवाफ दिन्छु उहाँलाई, मतलब त्यस्तो न न त्यस्तो केही असर पर्दैन।
जस्तो तपाईँले केही इफेक्ट कस्तो असर पर्दैन होइन त्यसले?
जस्तै सुरु सुरुको पेजहरूमा पऱ्यो, तर अहिले त मलाई केही पनि असर पर्दैन।
सुरु सुरुमा चाहिँ अलिकति गाली आयो भने पनि निन्द्रा नलाग्ने अवस्था हुन्छ नि।
इक्जाम्पल हजुर, त्यो टाइमिङमा जस्तै जुन बेला बुझ्दैन थियो, जुन बेला अब समाज बुझेन, व्यक्ति बुझेन र यो हाम्रो अहिलेको कल्चर, हाम्रो नेपाली समाजले कस्तो रुचाउँछ। अहिले मैले इक्जाम्पल म यही माया थामी हो, म यही साडीमा छु, हो माया थामी संस्कारी भन्छ, भोलि म स्कर्टमा होला हो त त्यस्तो भनेर आइ नै हाल्छ। त्यो अभियसली हामी त्यो त हाम्रो नेपालीको पहिचान हो नि त होइन। र अहिलेसम्म हेर्दा र मलाई आउँछ, नर्मली आउँछ। जस्तै तपाईँ जस्तो मान्छेले यस्तो खाएको सक्दैन, यस्तो लगाएको सक्दैन, यस्तो गरेको सक्दैन, यस्तो बसेको सक्दैन, त्यो सबैले भन्ने कुरा नै हो। त्यो हुन्छ नि, गाली ताली त
होइन, तपाईँ अब पेसाले पनि हिजो डान्सरबाट स्टार्टिङ गरेको जब करियरमा त तपाईँको लाउने त्यो गेटअपकै कुराहरू त जोडिन्छ नि होइन, फेसनकै कुराहरू जोडिन्छ, त्यो त गर्नै परिहाल्यो नि। यो नलाउँदा हुन्छ, यो लाउँदा हुन्छ भन्ने कुरा त त्यो
त्यो त आउँछ, त्यो त आउँछ नै, त्यो त अभियसली आउँछ।
त डान्स गर्ने बेलामा जिउ यस्तो तगडा हुन्छ होइन, अनि तपाईँले त्यति साह्रो बोल्न चाहिँ पर्दैन होइन, डान्सकै स्टेपहरूको कुरा जोड्छ नि।
हजुर हजुर हजुर,
अब म एउटा तपाईँको जिब्रो चाहिँ कतिको स्ट्रङ रहेछ डान्स बडी पार्टको जस्तो म जिब्रो टेस्ट गर्न चाहन्छु तपाईँको होइन।
प्लिज।
त्यो चाहिँ एउटा वाक्य हुन्छ मेरो सेगमेन्टको होइन, म एउटा नेपालीमा एउटा वाक्य दिन्छु तपाईँलाई, त्यो चाहिँ फटाफट 5 चोटि तपाईँले दोहोऱ्याएर भन्नुपर्ने हुन्छ।
म त सक्दिनँ भने उल्टो भन्दैन, उल्टो भन्दैन,
सकेन भने त्यो प्र्याक्टिस गर्न पाइयो होइन।
उल्टो भन्दै भने चाहिँ के हुन्छ फेरि, भोलि गएर भद्रगोल होला नि त।
जिब्रो मात्रै टेस्ट, कतिको जिब्रो चाहिँ छिटो चलाउनु हुँदो रहेछ भन्ने टेस्ट गर्न चाहन्छु। हुन्छ, रेडी हो यसको लागि?
हुन्छ हुन्छ, ट्राई।
अब एउटा वर्ड कस्तो छ भने नेपाली वर्ड हो यो होइन, पाक्यो काफल 5 पाथी, काफल पाक्यो 5 पाथी, यो एउटा वाक्य हो। म काउन्टडाउन सुरु गर्छु, तपाईँले चाहिँ 5 चोटि फटाफट भन्नुपर्छ क्या।
काफल काफल पाक्यो,
पाक्यो काफल 5 पाथी,
पाक्यो काफल पाँच पाथी,
फेरि काफल पाक्यो 5 पाथी।
पाक्यो काफल पाँच पाथी।
पख्न एकछिन, म काउन्टडाउन दिन्छु ल।
न I mean मलाई त्यो ओडै के अरे,
त्यही हो, पाक्यो काफल 5 पाथी, पाक्यो भयो सुरुमा होइन, काफल 5 पाथी, काफल पाक्यो 5 पाथी।
पाक्यो काफल पाँच पाथी, भगवान् उल्टो भनिदिन्छु फेरि। पाँचचोटि फटाफट भन्नु पऱ्यो भने त।
काउन्टडाउन दिउँ।
ल
त्यो वाक्य त कण्ठ भयो नि। 1 2 3 गो।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी। कतिचोटि भयो?
4 चोटि।
पाक्यो काफल पाँच पाती, काफल पाक्यो पाँच पाती।
ओके ओके भयो, एकदम दामी रहेछ होइन। फेरि अर्को दिन्छु ल म, तिनवटा दिन्छु, एउटा भयो। ढुङ्गामा चुक छ झिक्छु खान्छु।
ढुङ्गामा
चुक छ, चुक थाहा छ?
चुक, थाहा छ अभियसली।
ढुङ्गामा चुक छ झिक्छु खान्छु, त्यो पनि 5-6 चोटि भन्नुपर्छ है फटाफट।
हजुर, ल।
वाक्य याद गर्नुहोस् त पहिला।
ढुङ्गामा चुक छ झिक्छु खान्छु।
झिक्छु खान्छु।
ल।
1 2 3 गो।
ढुङ्गामा चुक छ झिक्छु खान्छु, ढुङ्गामा चुक छ झिक्छु खान्छु, ढुङ्गामा चुक छ झिक्छु खान्छु, ढुङ्गामा चुक छ झिक्छु खान्छु।
ओके, यो पनि एकदम जस्तो डान्समा पर्फेक्ट दिनुहुन्छ नि होइन, यो जस्ट वर्डमा पनि पर्फेक्ट दिइराख्नु भएको छ।
आयो भएन,
फेरि अर्को एक लास्ट दिन्छु ल एउटा।
Yeah, okay, I will try.
रामेको राँगो भिरबाट लडेर मऱ्यो।
अब कति लामो दिन भयो। रागो रामेको
रामेको राँगो भिरबाट लडेर मऱ्यो।
यति लामो दिनुपर्छ।
होइन, लामो छैन, ठिकै छ त। झन् अघिको त्यो पाक्यो काफल पाँच पाती भन्दा त यो त छोटो छ नि त।
के अरे, रामेको
रामेको राँगो भिरबाट लडेर मऱ्यो,
भिरबाट लडेर मऱ्यो।
याद भयो?
रामेको
राँगो भिरबाट लडेर मऱ्यो है। 1 2 3 काउन्ट डाउन दिन्छु ल म। बाँकी त याद भयो नि।
रागो रामेको
राँगो भिरबाट लडेर मऱ्यो।
लडेर मऱ्यो। My goodness, के हो त यस्तो यो शब्दहरू पनि।
काउन्ट डाउन सुरु गरौँ। 1 2 3 गो।
रामेको रागो, एकछिन सरी, रामेको भिरबाट लडेर मऱ्यो नि त।
राँगो भिरबाट लडेर मऱ्यो।
रामेको रागो भिरबाट लडेर मऱ्यो।
राँगो, फटाफट भन्नु पऱ्यो।
फटाफट बोल्नु ल, 1 2 3।
1 2 3 गो।
रामेको रागो भिरबाट खसेर मऱ्यो, ए लडेर मऱ्यो।
लडेर।
रामेको रागो भिरबाट खसेर मऱ्यो, सरी खसेरै आयो कि मलाई लडेर आएन। रामेको रागो भिरबाट खसेर लड्यो, रामेको रागो भिरबाट खसेर लड्यो।
ओके, ठिक छ। यो चाहिँ अलिकति अब तपाईँले जस उहाँ एकदमै यसमा चाहिँ अलिकति धेरै सोच विचार गर्नुभएको छ होइन। यदि तपाईँ पनि यो हाम्रो स्काइनेट टिभी हेर्दै हुनुहुन्छ र भने सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र जति पनि सोसियल मिडियामा पनि तपाईँले यो लिङ्क सेयर गर्नुहोला र भर्खर मैले उहाँलाई दिएको यो वर्डहरू चाहिँ तपाईँ पनि प्र्याक्टिस गर्नुहोला, किनकि तपाईँको पनि टङ प्र्याक्टिस गर्नलाई काम लाग्छ।
आउँछ होला होइन?
अनि यो कुरा हामी जोड्दै जाने क्रममा
हजुर,
नेपालको ठाउँहरू त तपाईँले धेरै ठाउँहरू घुम्नु भएको छ, नेपाल बाहेक विदेशमा चाहिँ कहाँ कहाँ घुम्नु भएको छ यहाँले?
मैले अब बिस्तारै घुम्छु नि, भर्खर त 16 वर्ष, भर्खर त 16 वर्ष भएको छु, घुमेको छु बिस्तारै घुमेको।
अहिलेसम्म घुम्नु भएको छैन? 16 वर्ष, भर्खर 16 वर्ष। अघि मैले सोधेको उमेरको एन्सर भर्खर आएको छ होइन। 16 वर्ष हुनुभएको छ उहाँ। 16 दुना हो कि तिया हो?
होइन, त्यो एका नै हो।
16को नै हो।
हजुर,
ओके, यो जस्ट रमाइलोको लागि मात्रै है, धेरै गाली नगर्नु होला उहाँलाई। उहाँ एकदम ब्युटिफुल, एकदम डान्सर हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ होइन। उहाँले गरेको कामहरू धेरै राम्रो छ। अब आशय बाल बच्चाहरूको लागि विशेष काम गर्नुहुन्छ र अघिको जस्तो मान्छे एक चम्चा खाना नपाएर मर्ने अवस्था हुन्छ र छ, त्यो अवस्थाहरू छ। त्यो अवस्थाहरूलाई चाहिँ उहाँहरूले अलिकति एक म्यानेजमेन्ट गरेर कसैको जीवन बचाउनको लागि उहाँको संस्थाले काम गरिराख्नु भएको छ। अनि यो कामहरू गर्दै जाँदाखेरि अहिलेसम्म तपाईँले कसैले त्यस्तो थ्रेटन जस्तो हुन्छ नि, बढ्ता जान्ने भएको यो मान्छे यस्तो काम किन गर्नु पर्यो होला भन्ने जस्तो चाहिँ त्यस्तो कसैको डाहा गरेर गुनासोहरू गर्ने हुन्छ नि, त्यस्तो चाहिँ गुनासोहरू आएको छ कि छैन यहाँलाई?
त्यस्तो गुनासो मलाई पर्सनल त त्यस्तो आएको छैन पर्सनली म्यासेजमा, तर फेक आइडीहरूबाट यस्तोहरू त्यो देखिन्छ।
होइन, गर्ने फेक आइडीले नै हो होइन।
त्यस्तोहरू चाहिँ देखिन्छ, तर पर्सनली प्रत्यक्ष त आएर कोसिस
फेस टु फेस त कसैले अहिलेसम्म भेट्न सक्ने भेट्ने त्यो हुँदैन नेपालमा होइन। जस्तै अब प्रधानमन्त्रीलाई गाली गरिराखेको हुन्छ, फेक आइडीले गरिराखेको हुन्छ।
त्यो फेक आइडीहरू। हजुर
बालेन शाहकै कुरा गरौँ, बालेन शाहले पनि गाली गरेर आएको हुन्छ होइन, फेक आइडीले गरेर आएको हुन्छ। त्यही फेक आइडीहरूले तपाईँको विरुद्धमा चाहिँ क्या तपाईँको पनि अलिक कामहरू हुन्छ नि, काम त तपाईँको अब बहुमतले राम्रो देखा हुन्छ होइन, तर थोरै मान्छे एउटा दुईजना त हुन्छ नि, काम राम्रो हो उसलाई पनि थाहा छ होइन, तपाईँले त काम राम्रो छ थाहा नै छ, तर यसको काम त राम्रै हो भए पनि यसलाई विरोधमा विरोधै गरौँ न भन्ने हिसाबले चाहिँ आएको छ कि छैन भन्न खोजेँ।
हजुर हजुर, त्यस्तो कति आउँछ कति, मैले अघि नै भनेँ नि होइन, अब नर्मली हुँदैन। तपाईँले मैले हालेको एउटै भिडियोहरू हुन्छ नि, अब नर्मली एउटा केही सेवाको भिडियोहरू या मैले गरेको कामहरूको भिडियो नर्मली हाल्यो भने त्यो 24 घन्टामा लाखौँ लाख त्यो पुगिरहेको हुन्छ होइन। अनि त्यो तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ, 24 घन्टामा नै त्यो कति लाख पुगिसकेको हुन्छ कुनै कुनै कामहरू। त्यसमा अब राम्रो नराम्रो दुवै पक्ष आउँछ। र नर्मली हामीले मैले गरेको सेवाको कामहरूमा अनि जस्तै इक्जाम्पल म तपाईँले ठ्याक्कै भन्नुभयो, एउटा कुराको याद आयो। एउटा यही ड्रेसमा म आज यही ड्रेसमा म 4वटा 5वटा ठाउँ पुगिसकेँ कि।
हजुर। अँ।
अब एउटा यस्तो केस थियो जो चाहिँ विदेशको मरुभूमिमा हाम्रो नेपाली दाजु, तपाईँहरूले पनि केही समय अगाडि यति फ्लाइट माथिबाट लडेर यस्तो नेपाली युवाको मृत्यु भनेर कति नेपाली मिडियामा छ्यापछ्याप भयो। त्यो चाहिँ डेड बडी यहाँ, I mean म तल माइतीघरमा प्रोग्राममा थिएँ। अनि जस्तै भनौँ न प्रोग्राममा अब एउटा सम्मानित प्रोग्राममा कस्तो ड्रेस हुन्छ, कसरी लाएर हिँड्छ, त्यही प्रोग्रामबाट म स्टेजमा छु, यहाँ डेड बडी आइसकेको थियो। म तुरुन्तै एयरपोर्ट आउनुपर्ने थियो, एयरपोर्टबाट मैले पशुपति लानुपर्ने थियो क्या।
ओके।
हामी सबैजना हाम्रो चाहिँ महाकाल युवा समूहको सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्थ्यो, अब सम्पूर्ण समूह टिमै थियौँ। र म त्यहाँ पुगेँ एयरपोर्टमा, एयरपोर्टबाट तुरुन्तै फेरि लास बोकेर पशुपति गएँ। अब दाह संस्कार गर्दाखेरि अब त्यही अब इक्जाम्पल त्यही त्यो लास जलाउने ठाउँमा पनि माया थाम यसरी पुगेन उसरी पुगेन भनेर टोल यस्तो मजाले नमजाले बनाइदिनु भयो क्या। तर उहाँले बुझ्नु भएन कि त्यो लास जलाइसके पछाडि फेरि तुरुन्तै अर्को प्रोग्राममा कसरी सहभागी बन्नु भयो, त्यो बुझ्दैन व्यक्तिहरूले होइन।
माया थामीको जो सामाजिक अभियन्ताको काम गर्ने व्यस्तताको सेड्युल व्यस्तताको कारणले गर्दा त्यो ड्रेसले कति काम गर्नु परेको कुरा चाहिँ त्यो मान्छेहरूले बुझेको छैन होइन?
त्यो कहिले कति भन्ने थियो त्यो चाहिँ उहाँहरूले बुझ्दैन होइन। जस्तै अब अहिले म पशुपतिमा, हाम्रो पशुपति क्षेत्रमा अब कोही ठाउँमा के हुँदैछ, त्यसमा म कति ठाउँमा जस्तै कतिवटा स्टेज छ, कतिवटा प्रोग्राम छ, कतिवटा त्यही सेवाको काम भइरहेछ, त्यही म मेरो डान्स पनि भइरहेको थियो। अब एउटै ड्रेसमा सबै ठाउँमा हुन्छ, तर पनि उहाँ बाहिर देख्ने मान्छेहरूले र सोसियल मिडियामा जब अपलोड गरिन्छ भिडियोहरू फोटोहरू अपलोड गरिन्छ अब देखिँदैन क्या। जस्तै झर झर जे देखिन्छ नि त्यही हामीले प्याच्च बोलिदिन्छौँ, अर्कालाई प्याट्टै कमेन्ट गरिदिन्छौँ। फ्री छ सोसियल मिडिया, तपाईँको हातमा आफ्नो के भन्छ बोल्ने के भन्छ बोल्नको लागि पैसा लाग्दैन र ड्याङ ड्याङ सबैलाई मर्ने गरी थर्काउनुहुन्छ, मर्ने गरी कराउनुहुन्छ। म त जस्तो आउँछ म त्यस्तै बोलिदिन्छु नि त, फेरि म जस्तो आउँछ त्यस्तै कमेन्ट हानिदिन्छु।
जस्तोलाई त्यस्तै। अनि त्यो त्यस्तो मान्छे दुनियाँको मान्छेको कमेन्टको रिप्लाई गरेर बस्ने हो त तपाईँले?
होइन कुनै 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 गर्दा त्यो टोटल्ली मेन्सन आएको हुन्छ। जस्तै एउटा कमेन्ट नराम्रो हुन्छ, त्यसैको रोजमा चाहिँ 200वटा त्यो सब चाहिँ अगाडि आइदिन्छ क्या। यसो अपलोड गर्दा त्यहाँ आउँछ नि, त्यसमा आमा हजुर thank you so much, कति मिठो शब्द हजुरले बोलिदिनु भएको छ, thank you so much ल भनेपछि उसले कि त कमेन्ट डिलिट गर्छ कि त मलाई ब्लक हान्छ।
जस इट्टाको जवाफलाई फुलले दिएको जस्तो होइन तपाईँको?
हजुर। अनि कुनै कुनै एकदमै त्यो बोल्नै नसक्ने यति नराम्रो शब्दहरू, यति नमजाको शब्दहरू आएको हुन्छ, त्यो समयमा ला हजुरले हजुरको मम्मीलाई बोलाउनु भएको थियो,
अनि त्यस्तो कमेन्टहरू चाहिँ तपाईँको छरछिमेक जुन आफन्तहरूले पनि कुनै बेला ठ्याक्क झुक्किएर अथवा हेर्ने होइन, माया थामीको कमेन्ट कस्तो रहेछ भनेर आउँदाखेरि देख्छ होला होइन?
त्यो प्रायः सबैजनाले।
अनि त्यो आफ्नो आफन्तहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ माया थामीलाई, नानी के हो कस्तो हो भन्ने कुराहरू बुझ्नुहुन्छ उहाँहरूले?
हजुर सकेसम्म म मान्छे नगराउने सकेसम्म होइन। प्रायः सबैजनाले बुझ्नु भएको छ म कस्तो छु त। त्यो अब मसँग सङ्गत गर्नेलाई थाहा छ नि त, मसँग सर्कलहरू मेरो टिमलाई थाहा छ म कस्तो छु, म कस्तो व्यक्ति हो।
किनकि हाम्रो नेपालको सोसियल मिडिया त त्यसै त पछिल्लो चरणमा सरकारले टिकटक ब्यान गर्यो होइन, ब्यान गरे पनि मान्छेले चलाइराखेको छ इलिगल थ्रुबाट।
हजुर हजुर
अनि फेसबुकमा त काम अलिकति त्यस्तो नियन्त्रित छैन नि त होइन, छाडा कमेन्ट नै बढी गर्ने छ नि त नेपाली मान्छेहरू होइन, विशेष गरेर विदेशीले त गर्दैन होइन, अनि जे पाइ त्यही कमेन्ट गर्ने हुन्छ नि त होइन।
हजुर हजुर हुन्छ, त्यो अभियसली दिनु हुन्छ। मैले भने त्यो नै हाम्रो नेपालीको पहिचान हो क्या। तपाईँ हाम्रो संस्कारै त्यसमा झल्किन्छ। तपाईँ जस्तो म इक्जाम्पल म जस्तो संस्कार जस्तो ब्याकग्राउन्डबाट आएको छु, त्यो मेरो मान्छेको सबभन्दा सुन्दर भनेको व्यवहार हो क्या, बोली वचन व्यवहार हो क्या। सुन्दर पक्ष भनेको नि तपाईँ जस्तो सुकै तपाईँ लाखौँको गाडीमा चढ्नुहोस् होइन, तपाईँ सुन्दर महलमा बस्नुहोस्, तपाईँ ब्रान्ड सुज या टक्क भएर हिँड्नुहोस्, तपाईँ जस्तो यस्तो इक्जाम्पल एक चेयरमा बस्नुहोस्, तर तपाईँको सबभन्दा सुन्दर पक्ष भनेकै बोली वचन र व्यवहारले तपाईँको संस्कार झल्काउँछ क्या। तपाईँ कस्तो ब्याकग्राउन्डमा आएको, तपाईँ कस्तो परिवार हो, तपाईँ कस्तो व्यक्ति भनेर तपाईँको पहिचान सुन्दर पहिचान त्यहीँबाट थाहा हुन्छ क्या।
हाम्रो नेपालीहरूको त बोली व्यवहार चाहिँ एकदम मिठो गर्ने होइन, अनि पछाडि तपाईँ ठ्याक्क फर्किने बित्तिकै एकदमै ब्याक बाइटिङ गर्ने हुन्छ नि।
हजुर हजुर
यहाँको सन्दर्भमा चाहिँ त्यस्तो मान्छे भेटेको छ कि छैन?
त्यो त छ नै। तपाईँ हाम्रो त्यस्तो ब्याकबाट ब्याटिङ गर्ने, त्यो नराम्रो खुट्टा तान्ने भन्ने
किनकि अगाडि हेर्दा त ओ माया चाहिँ अहो तपाईँको एकदम गुड हो भनिदिने होइन, जब त्यो छुटेर गइसकेपछि ए यो मान्छे यस्तो नेपालीको बानी है फेरि त्यो होइन, चिया खाँदै गर्दा कफी खाँदै गर्दा काम उसले राम्रो गर्छ यो मान्छेले भन्ने पनि थाहा हुन्छ, तर यसलाई विरोधै गरिदिउँ न भन्ने हुन्छ नि होइन।
त्यो भनेको नै नजिककै व्यक्तिहरूबाट नजिकबाट। हजुर दुनियाँको दुनियाँ हजुर हुन्छ छ, हुन्छ छ अभियसली।
यहाँको सन्दर्भमा चाहिँ त्यस्तो मान्छेहरू धेरै आएको छ कि छैन?
अब नजिकको तान्ने र तलमाथि गर्ने तपाईँ हामी वरिपरिको जसले हामीलाई राम्रोसँग बुझेको हुन्छ, जसले हामीलाई उनीहरू नै हुन्छ, त्यो अभियसली छ नै होइन, हुन्छ नै, त्यो हुनु नै पर्छ। त्यति भएन मजा नै आउँदैन काम गर्नु। जस ओहो त्यसले आज यस्तो गर्यो भने त ए त्यसले गर्नु त्यसको लागि त यस्तो खतरा, त्यो एनर्जी पावर क्या, खुट्टा तान्नु, तपाईँलाई एकदम नराम्रो वचन गर्नु या नराम्रो गर्नु भनेको नै तपाईँ सफलता पुग्नु हो क्या।
सही।
न कि त कोही मान्छेले केही नभन्नको लागि र तपाईँले एकदमै ओहो तपाईँलाई नचिन्नको लागि तपाईँ त बन्द कोठाभित्र चुप्प लाएर बस्नुहोस्, कसैले केही बोल्दैन। तर हामी एउटा समाजमा भिजिसके पछाडि त्यो भन्छ, त्यो हामीले सहनु पर्छ। र कतिपय कुराहरू यस्तो पनि भइदिन्छ, किन भन्ने हुन्छ क्या, मैले उसको केही बिगारेको छैन, उसले मलाई किन सहनु भन्ने पनि हुन्छ। तर किन सहनु, तपाईँले मैले चिनेको छैन, मैले तपाईँले चिनेको, तपाईँले नराम्रो भएको नराम्रो शब्द बोल्यो अनि म सहेर बस्ने भन्ने हुन्छ क्या। तर म त्यस्तोलाई ब्लक हानिदिइहाल्छु नि,
ब्लक हानेपछि कुरै खतम।
खत्तम, केही भन्दैन। हस् हजुर, thank you so much, हजुरले मिठो उपहार दिनुभएको छ जुन चाहिँ जिन्दगीमा कहिले नभुल्ने पनि ट्याङ्क ब्लक हान्ने। हस्, thank you.
अनि त्यो ब्लक हानेको मान्छे अचानक अगाडि भेट्यो भने चाहिँ के गर्नुहुन्छ, तपाईँको रियाक्सन कस्तो हुन्छ?
म त सुरु भन्छु, हस् नमस्ते हजुर भन्छु, हजुरले कस्तो मिठो शब्द बोलिदिनु भएको थियो हजुर भन्छु, ऊ आफै लजाइहाल्छ त्यति भनेपछि। हजुर कस्तो मिठो शब्द बोलेर प्राय गर्नुभएको थियो है, म चाहिँ माया थामी हो, हजुरले मिठो शब्द बोल्नु भएको थियो, हजुरलाई के फुलमाला के स्वागत गर्नु, आफै लजाउँछ, आफै शिर झुकाएर आफूले गर्छु।
ओके, अनि जस्तो सामाजिक अभियानको कामहरू गर्दै गर्दाखेरि होइन, समाजसँग जोडिँदै गर्दाखेरि नेपाली राजनीतिक अवस्थाको बारेमा चाहिँ तपाईँले कतिको जानकारी राख्नुहुन्छ?
राख्छु, अलिअलि राख्छु, तर मलाई राजनीतिमा त्यति खासै इन्ट्रेस्ट छैन, तर थोरै थोरै
किनकि यो सामाजिक अभियानको कामहरू त फेरि त्यो राजनीतिक विषयवस्तुसँग जोडिँदै जान्छन् होइन।
अनि जोडिन्छ, तर मलाई उयो छैन।
पछिल्लो चरणमा नेपालको सरकार परिवर्तनको विषयवस्तुहरूमा केही त्यस्तो छ, तपाईँलाई कस्तो लाग्छ त्यो?
छ अलिअलि। अब सायद
किन परिवर्तन भइराखेको छ नेपालको सरकार जस्तो लाग्छ कि लाग्दैन?
किन गर्नुहुन्छ, अब 5 वर्षमा त 4वटा 5वटा मन्त्री हुन्छ, किन गर्नुहुन्छ भन्ने जस्तो लागिहाल्छ नि, आफ्नो देश हो, त्यसको चिन्ता लागिहाल्छ। जस्तै उहाँहरूले गर्ने काम र मैले गर्ने काम एउटै नै हो, उहाँहरूले खट्नुपर्ने काम र मैले खट्नुपर्ने, तर उहाँहरूको एउटा उहाँहरूले तर काम हामीले गर्ने देश र जनताको लागि नै हो होइन। तर कसरी कसले कसरीसम्म र कतिसम्म र कति हदसम्म गर्ने भन्ने मात्र हो। तर हामी फिल्डमा उत्रेर नर्मल गरिरहेको छौँ, तर सबै राम्रो हो नि। राजनीति भनेको एकदम सुन्दर सुन्दर छ हेर्नु, राजनीति देश र समाजको लागि जो चाहिँ गरिब दिनदुखी असहाय जो चाहिँ एकदमै विकट ठाउँमा छ, बाटोघाटो पुर्याउनु, उनीहरूको सेवा गर्नु एउटै हो, राम्रो लाग्छ। तर इच्छा
तर उहाँहरूले गरिराख्नु भएको छैन नि होइन।
गरिरह
जस्तै अब उहाँहरूको भाषण त अब जस्तै युवा पुस्ता, यो युवाहरू विदेशमा गएको छ, नेपालमा रोक्नुपर्छ अझै भन्ने हुन्छ। नेपालमा कसरी रोक्न सकिन्छ भन्ने स्ट्राटेजी चाहिँ बनाउन सक्दैन नि होइन, भाषण मात्र गर्नुहुन्छ नि।
हुन्छ।
त्यो बेलामा तपाईँ पनि एउटा युवा वर्गमै पर्ने भएर होइन, म पनि अब यो देशमा बसेर काम लाग्ने छैन, अवस्था छैन, म पनि विदेशतिरै लाग्छु कि क्या हो भन्ने चाहिँ तपाईँको मनमा उब्जेको छ कि छैन त्यस्तो प्रश्नहरू?
भविष्य कसैले पनि देखेको हुँदैन होइन। अघि नै मैले भनिसकेँ, भोलिको दिनहरू केही पनि कसलाई थाहा हुन्छ र केही पनि थाहा हुँदैन। तपाईँसँग म अहिले हामी कुराकानी गरिरहेको छौँ, यसको पछाडि तपाईँ हामी के कस्तो हुन्छ नि थाहा हुँदैन क्या। अब भोलिको दिन त के थाहा हुँदैन। तर मैले जमाना आजभन्दा 5 वर्ष अगाडि नै, 4 वर्ष अगाडि नै हो, मैले पासपोर्ट बनाएको त 8-9 वर्ष भइसक्यो, बट 4 वर्ष अगाडि नै होला मैले के भन्छ म विदेश जानको लागि तयारी गरेको। तर त्यो समयमा के के मिलेर गइनँ र अब चाहिँ अब त्यस्तो लाग्दैन मलाई, अब केही गर्नुपर्छ।
अब त अब एउटा संस्था नै खडा गरेर सामाजिक अभियान काम गर्दै गर्दाखेरि नेपालमै तपाईँले भविष्य सुनिश्चित देख्नुभयो र हो?
त्यस्तो मलाई मेरो देशै राम्रो लाग्छ। तब यस्तो हुन्छ, हर कुराहरू सबैको जिन्दगीमा समस्या हुन्छ, फ्यामिली प्रब्लम हुन्छ, हरेक कुराहरू आउँछ होइन।
किनकि तपाईँ अहिले त सिङ्गल हुनुहुन्छ तपाईँको कुराकानीले गर्दा होइन, सामाजिक अभियन्ता मात्रै बनेर पनि भोलिको लाइफस्टाइल चल्न सक्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर। अनि यस्तो हुन्छ, यो भन्दा त यो त हामीले सेवा, सुन्नुहोस् न, यो त हामीले सेवाको काम गर्ने हो होइन।
किनकि यो त अलिकति त्यसै पनि सेवा हो होइन।
र काठमाडौँ जस्तो ठाउँमा बसिसके पछाडि र हामीले नेपालमा जन्मिसके पछाडि तपाईँ हामीले भनेको सुन्दर कर्म गर्ने हो, सकेसम्म राम्रो गर्ने हो। सबै कुराको लागि पैसा त होइन होइन, तर पैसा धेरै इम्पोर्टेन्ट छ अहिलेको समयमा, महँगी छ, चारैतिर छ। तर कुनै दुःखी पीडित असहाय सडककै मान्छे या हस्पिटलको बेडमा भेट्न जान्छ, त्यहाँ पैसा बिना नै हुँदैन। क्यान्सर पीडित भने के भन्छ, क्यान्सर मुटु भन, टाउको भन, अब कता कता एक्सिडेन्ट भएको केसहरू त हर कुरा पैसै पैसै जरुरत हुन्छ होइन, त्यस्तो किसिमले। तर त्यो समयमा चाहिँ थियो, त अहिले हेर्दै र अहिलेको समय झट्टै हेर्दा यही त होइन, यो त हाम्रो एउटा गर्नुपर्ने काम हो, तपाईँ हामीले गर्नुपर्ने, तर ब्याकग्राउन्ड सपोर्ट त हामीलाई एकदमै जरुरत छ र छ पनि, गर्छु, गरिरहेको छु अहिलेसम्म। भगवान्को कृपा, भगवान्को आशीर्वादले अहिलेसम्म एकदमै ठिक छु।
ओके, यहाँको एकदमै सुन्दर विचार होइन, अहिले मान्छे पनि सुन्दरी हुनुहुन्छ, एकदम विचार पनि एकदमै सुन्दर। धेरै रमाइलो कुराकानी आफ्नो कामसँग जोडेर गरेँ, पक्कै पनि राम्रो नै भयो होइन।
हजुर
अब अन्तिम अन्तिममा छौँ हामी र मैले सोध्न छुटेको होइन यो कुरा चाहिँ मेरो श्रोता दर्शकहरू जुन तपाईँको सामाजिक अभियन्ता बन्दै गर्दाखेरिको हेरिराख्नु, हाम्रो यो स्काइनेट टिभी हेरिराख्नुभएका दर्शकहरूको लागि चाहिँ केही छुटेको कुराहरू छ भने भन्न सक्नुहुन्छ प्लिज।
हजुर। त्यस्तो छुटेको त र भन्नुपर्ने त केही छैन। सबै कुराहरू त देखिराख्नु भएको छ। मैले सोसियल मिडियाबाट, हाम्रो पेजहरूबाट अपडेट हरेक समयको हाम्रो अपडेट भइरहेको हुन्छ, अपलोड भइरहेको हुन्छ। सायद अभियसली मलाई फलो गर्नुहुने र मलाई माया गर्नुहुने हाम्रो दर्शक शुभचिन्तक र हाम्रो सहयोगी मनकारी भावना भएको हाम्रो सम्पूर्ण नेपाली दर्शकहरूले त्यो अभियसली थाहा नै पाउनुहुन्छ। र यदि थाहा नपाउने व्यक्तिहरूको लागि त्यही नै हो, हामीले जहिले पनि हामीले सेवा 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 मात्रै भनिरहेको हुन्छ। र यदि साँच्चीकै समाज परिवर्तनको लागि गर्ने हो भने, देश र समाजको लागि गर्ने हो भने नेपालमै बसौँ, थोरै गरौँ, परिवारसँग बसौँ, राम्रो दुई छाक खोले खाउँ र परिवारसँगै बसेर रमाउँ। सबै हो, मलाई माया गर्नुहुन्छ, थाहा छ सबैजनाले मलाई देश विदेशबाट, अझ नेपालभन्दा नेपाल बाहिर बस्ने हाम्रो नेपालीहरू, नेपाली हाम्रो मनकारी दाजुभाइ दिदीबहिनीहरूले एकदमै सपोर्ट गरिदिन्छ। मैले गरेको हरेक कामलाई, मैले गरेको हरेक पीडितहरूलाई एकदमै सपोर्ट साथ दिनुहुन्छ। सायद उहाँहरूको कारणले गर्दा आज कस्तो कस्तो केसहरू जीवन र मृत्युबाट बच्ने बिमारीहरूलाई पनि मतलब नयाँ जीवन पाउने एउटा अवसर मिलेको छ। यसमा चाहिँ म thank you so much उहाँहरूलाई, विशेष गरी हाम्रो सम्पूर्ण हाम्रो मनकारी नेपाली दाजुभाइ दिदीबहिनीलाई एकदम thank you so much भन्न चाहन्छु यो कुरामा चाहिँ। र बाँकी भनेको मेरो अपडेट र मैले गरेको कामहरू मैले धेरै बोल्नुभन्दा मैले यो त्यो मलाई त आउँदैन, अब हजुरले नि भन्नुभयो यस्तो यस्तो होइन, त्यो मलाई भन्न पनि आउँदैन होइन। र special thank you so much हजुर र हजुरहरूको होल टिमलाई नै एकदम thank you so much भन्न चाहन्छु, जुन मेरो आज अफिससम्म नै आएर जुन मेरो तिता मिठा वचनहरू कुराहरू मेरो दर्शक सामु राखिदिनु भएकोमा। र त्यस्तो खासै केही त छैन, त्यो सबै कुरा त मैले धेरै बोल्नुभन्दा पनि काम गर्ने हो, काम गरेपछि त त्यो सबै सोसियल मिडियाबाट देख्नुहुन्छ।
ओके, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank